कहाँ छ हो प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन?
के सत्ता संरचना भ्रष्टाचार र मानव तस्करीमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच हो वा यो सुनियोजित षड्यन्त्र हो? यो प्रश्न अब जनताले सोध्न थालेका छन्। मानव तस्करी विरुद्ध हामीले यस सम्मानित सदनमा 47 दिनदेखि आवाज उठाउँदै आएका छौँ। यो विषय अब सडकमा छ, नागरिक समाजमा छ, सञ्चार माध्यमहरूमा छ र स्पेनको सोभियामा भएको पछिल्लो घटनाले अझ यो अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने प्रमाणित गरिरहेको छ।
तपाईहरूले हद आक्रमण प्रयास गर्नुभएको छ, मूलत काङ्ग्रेसमाथि। यसकारण पनि तपाईँहरू प्रतिगामी गैर प्रजातान्त्रिक हो। घरमा चालक शम्भु दिलबहादुर थापाको रहस्यमय मृत्यु भयो, शालिग्राम पूर्णासैनीले दुरुत्साहनमा मर्नु पर्यो। यी घटनाहरू निरूपण भयो भन्न सकिँदैन। प्राकृतिक विपत्तिका बेला राष्ट्र एकजुट हुनुपर्ने सम्मानित अदालतको आदेश अवज्ञा गर्दै हस्ताक्षर कार्यक्रम सञ्चालन गर्नुहुन्छ। हामी पहाडबाट घाइतेहरू उद्धार गर्दैछौँ, ज्यान जोगाइरहेका छौँ, गरिबलाई रोजगारी दिइरहेका छौँ, भ्रष्टाचार विरुद्ध आफ्नै पार्टीभित्र पनि आवाज उठाउँछौँ। के तपाईँहरू पनि आफ्ना घोटालाहरूको बारेमा, स्क्यामरहरूको बारेमा आवाज उठाउन सक्नुहुन्छ?
घुस लेनदेनको विषयमा केही माननीय मन्त्रीजीहरूको अडियो सार्वजनिक भएको छ। प्रधानमन्त्री केपीजी हुँदैखेरि गोकुल बास्कोटाजीले यस्तै कुरा सार्वजनिक हुँदाखेरि राजीनामा दिनुभएको थियो। दुनियाँ अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, हामी भ्रष्टाचार गर्दैनौँ, यो भनाइ सम्माननीय प्रधानमन्त्रीज्यूको हो। सम्माननीय सभामुख महोदय, शून्य सहनशीलता कहाँ छ? भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता कहाँ छ? सम्माननीय सभामुख महोदय, लोकतन्त्रको इमानी शासन प्रणाली कहाँ छ? नैतिक मानक मूल्य र मान्यताको प्रतिबद्धता कहाँ छ? जसले जे मन लाग्यो त्यही गर्ने, आफ्नो मान्छे भएपछि जसो गरे पनि हुने, यही हो लोकतन्त्र, लोकतान्त्रिक संस्कार र संस्कृति। सम्माननीय सभामुख महोदय,
भिजिट भिसा प्रकरणमा निरन्तर रूपमा दुई महत्त्वपूर्ण राजनैतिक दलहरूले विरोधमा आवाज उठाइराखेका छौँ। यसको गलत व्याख्या नगरियोस्। भिजिट भिसामा जाने मानिसको विरोध गरिएको होइन। विदेश जाँदाखेरि मानिसहरू भिजिट भिसामै जाने हो, तर भिजिट भिसाको नाममा भिजिट भिसामा जाने मानिसहरूबाट योजनाबद्ध ढङ्गले जुन प्रकारको रकम असुली गरिराखिएको छ र बेरोजगार युवाहरूको रोजगारी खोज्ने, अवसर खोज्ने जुन चाहनामाथि कमाउने धन्दा सरकारको तर्फबाट सुनियोजित रूपमा सञ्चालन गरिएको छ, त्यसको हामीले विरोध गरेको हो।
मानव तस्करी र भ्रष्टाचार यति ठुलो आकारमा सरकारी षड्यन्त्रको साटगाँठ बिना सम्भव हुँदैन। सभामुख महोदय,
यो संसदको संवाद शुद्धता र वास्तविकता अथवा विवादास्पद रहिआएको छ। चोर हौँ भन्न खोजिन्छ, चोर होइनौँ भन्न उठिहाल्न पर्ने परिस्थिति छ। जोसेफ गोबेल्सले, नाजी मिनिस्टर हुनुहुन्छ उहाँ, नाजी प्रोपोगान्डाको मिनिस्टर, ले विश्वास गर्थे कि झुट बारम्बार दोहोऱ्यायो भने सत्य जस्तो देखिन्छ। एवं रीतले यो संसदमा नयाँ अनुहारहरू कडा परिश्रम गरिरहनु भएको छ। 1945मा लेबर सांसद बेसी ब्राडकले विन्स्टन चर्चिललाई भन्नुभएको थियो कि तपाईँ मत्त हुनुहुन्छ। त्यसपछि प्रतिवादमा तत्कालै चर्चिलले भनेका थिए, तपाईँ र म्याडम तपाईँ कुरूप हुनुहुन्छ, म भोलि सोबर हुनेछु, तपाईँ कुरूपै रहनुहुनेछ। यस्तै यो संसदमा यस्तो हरकतहरू कुरूपहरूले देखाउन खोजेको हो कि भन्ने मलाई लागेको छ।
यस्ता गम्भीर आरोपबीच कर्तव्यच्युत भएर पदमा टिकिरहनु नैतिकताको पनि अपमान हो। निर्दोष जनतालाई जेल, भ्रष्ट मन्त्रीहरूलाई कुर्सी, यो अन्याय होइन र सभामुख महोदय? प्रधानमन्त्रीज्यू, शङ्का मन्त्रीहरूमाथि छ। घुसको डिल गर्ने, मानव तस्कर गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले दियो? सदनले यसको जवाब मागिरहेको छ। दुई तिहाईको बलमा शासन गर्ने सरकारले आफ्ना मन्त्रीहरूलाई कानुनभन्दा माथि राख्न मिल्छ?
जो बोल्छ उसैको हालत ढाकाराम र मुकुल जस्तो भइदिन्छ अनि तपाईँहरू हामीलाई लोकतन्त्र र कानुनी शासन सिकाउनुहुन्छ। रास्वपा प्रचारबाजीले भरिएको पार्टी हो भन्न नपरोस्, तपाईँहरू फोकाहरू हुन् भन्न नपरोस्, ऐतिहासिक योगदानमाथि धब्बा लगाउने प्रयास नगर्नुहोस्। तपाईँले पहिले तपाईँले आफ्ना दागहरू सफा गर्नुहोस्। तपाईँ नपग्लँदै मलाई कुनै मौका मिलेमा कडा परिश्रम गरेर तपाईँको प्रतिवाद म आफै गर्न सक्नेछु।
गृहमन्त्री रमेश लेखकज्यू, भूमि सुधार मन्त्री बलराम अधिकारी, सङ्घीय प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? यदि उनीहरू संविधानभन्दा माथि छैनन् भने तुरन्त कारवाही गरियोस् सभामुख महोदय।
खोइ सरकारको भ्रष्टाचार नियन्त्रण सम्बन्धी स्पष्ट धारणा सम्माननीय सभामुख महोदय। त्यसकारण तत्काल जनताले थाहा पाउने गरी माननीय मन्त्रीज्यूहरूको बारेमा आएका कुराहरू के हुन्, सम्माननीय प्रधानमन्त्रीले जनताले थाहा पाउने गरी जवाब दिनको निम्ति म माग गर्दछु। धन्यवाद।
यो संसदीय इतिहासमा कालो समय हो। संसदका दुई महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले 1.5 महिनादेखि संसदमा विरोध जनाइराख्दाखेरि जबरजस्त जुन संसद चलाउने प्रयास भइराखेको छ, केवल सरकारको अकर्मण्यता, सरकारको उदासीनताको कुरा मात्र होइन सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ। त्यसकारणले सभामुखले पहल गर्नु पर्यो, प्रयास गर्नु पर्यो, छलफल गर्नु पर्यो, प्रतिपक्षी दलहरूले उठाएको आवाजलाई सम्बोधन गराउने प्रयत्न गर्नु पर्यो। कुनै पनि जनताको आवाजलाई, राजनीतिक दलहरूको आवाजलाई यसरी उपेक्षा गरेर सधैँ ठेलेर लान सकिँदैन। ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ, छट्टु स्यालको कथा पो रहेछ त। चिलायो चिलायो भन्ने अनि तल चल्ला टिप्ने, जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलेर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने, यो कुरा कदापि सही हुँदैन सभामुख महोदय। सभामुख महोदय, कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ, छट्टु स्यालको कथा पो रहेछ त। चिलायो चिलायो भन्ने अनि तल चल्ला टिप्ने, जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलेर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने, यो कुरा कदापि सही हुँदैन सभामुख महोदय। यसको प्रतिवाद हुन्छ र हामी संसदबाट पनि विरोध गरिराखेका छौँ र आवश्यक पऱ्यो भने सडकबाट पनि यसको प्रतिवाद गरिन्छ। हामीले भिजिट भिसा प्रकरणमा निरन्तर रूपमा दुई महत्त्वपूर्ण राजनीतिक दलहरूले विरोधमा आवाज उठाइराखेका छौँ। यसको गलत व्याख्या नगरियोस्। भिजिट भिसामा जाने मानिसको विरोध गरिएको होइन। विदेश जाँदाखेरि मानिसहरू भिजिट भिसामै जाने हो, तर भिजिट भिसाको नाममा भिजिट भिसामा जाने मानिसहरूबाट योजनाबद्ध ढङ्गले जुन प्रकारको रकम असुली गरिराखिएको छ र बेरोजगार युवाहरूको रोजगारी खोज्ने, अवसर खोज्ने जुन चाहनामाथि कमाउने धन्दा सरकारको तर्फबाट सुनियोजित रूपमा सञ्चालन गरिएको छ, त्यसको हामीले विरोध गरेको हो। र म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अझ विशेष गरेर सभामुखको म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो संसदीय इतिहासमा कालो समय हो। संसदका दुई महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले 1.5 महिनादेखि संसदमा विरोध जनाइराख्दाखेरि जबरजस्त जुन संसद चलाउने प्रयास भइराखेको छ, केवल सरकारको अकर्मण्यता, सरकारको उदासीनताको कुरा मात्र होइन सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ। त्यसकारणले सभामुखले पहल गर्नु पर्यो, प्रयास गर्नु पर्यो, छलफल गर्नु पर्यो, प्रतिपक्षी दलहरूले उठाएको आवाजलाई सम्बोधन गराउने प्रयत्न गर्नु पर्यो। कुनै पनि जनताको आवाजलाई, राजनीतिक दलहरूको आवाजलाई यसरी उपेक्षा गरेर सधैँ ठेलेर लान सकिँदैन। आज जुन प्रकारका क्रिया।
अब
सम्माननीय सभामुख महोदय, के सत्ता संरचना भ्रष्टाचार र मानव तस्करीमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच हो वा यो सुनियोजित षड्यन्त्र हो? यो प्रश्न अब जनताले सोध्न थालेका छन्। मानव तस्करी विरुद्ध हामीले यस सम्मानित सदनमा 47 दिनदेखि आवाज उठाउँदै आएका छौँ। यो विषय अब सडकमा छ, नागरिक समाजमा छ, सञ्चार माध्यमहरूमा छ र स्पेनको सोभियामा भएको पछिल्लो घटनाले अझ यो अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने प्रमाणित गरिरहेको छ। मानव तस्करी र भ्रष्टाचार यति ठुलो आकारमा सरकारी षड्यन्त्रको साटगाँठ बिना सम्भव हुँदैन। सभामुख महोदय, यसलाई कास्की मालपोत कार्यालय र भूमि आयोगमा सर्वा थमुती घुसडिल मिलेमतो र मन्त्रीहरूको आरोप प्रत्यारोपले पनि पुष्टि गर्छ। सभामुख महोदय, यस्ता गम्भीर आरोपबीच कर्तव्यच्युत भएर पदमा टिकिरहनु नैतिकताको पनि अपमान हो। निर्दोष जनतालाई जेल, भ्रष्ट मन्त्रीहरूलाई कुर्सी, यो अन्याय होइन र सभामुख महोदय? प्रधानमन्त्रीज्यू, शङ्का मन्त्रीहरूमाथि छ। घुसको डिल गर्ने, मानव तस्कर गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले दियो? सदनले यसको जवाब मागिरहेको छ। दुई तिहाईको बलमा शासन गर्ने सरकारले आफ्ना मन्त्रीहरूलाई कानुनभन्दा माथि राख्न मिल्छ? गृहमन्त्री रमेश लेखकज्यू, भूमि सुधार मन्त्री बलराम अधिकारी, सङ्घीय प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? यदि उनीहरू संविधानभन्दा माथि छैनन् भने तुरन्त कारवाही गरियोस् सभामुख महोदय। सभामुख महोदय, संसारका लोकतान्त्रिक संसदीय अभ्यासमा एउटा मान्यता छ कि जब प्रतिपक्ष उभिन्छ संसद अवरोध भएको मानिन्छ। यो मेरो व्यक्तिगत भनाइ होइन। यही सदनमा रहँदा अहिलेका गृहमन्त्रीज्यूले प्रतिपक्षको हैसियतमा त्यही कुरा राख्नुभएको थियो, यो रेकर्डमा पनि छ। तर यहाँ 47 दिनदेखि प्रतिपक्ष उभिरहँदा पनि सरकारले देखेको छैन। म सम्माननीय सभामुखज्यूले पनि सदन सुचारू गरिराख्नु भएकै छ। प्रतिपक्षमा उभिरहे पनि भाषण भूषण हुनु हुँदैन, यो नौलो हुँदैछ सभामुख महोदय। यो संसद।
सम्मान्य सभामुख महोदय, यो संसदको संवाद शुद्धता र वास्तविकता अथवा विवादास्पद रहिआएको छ। चोर हौँ भन्न खोजिन्छ, चोर होइनौँ भन्न उठिहाल्न पर्ने परिस्थिति छ। जोसेफ गोएबल्सले, नाजी मिनिस्टर हुनुहुन्छ उहाँ, नाजी प्रोपोगान्डाको मिनिस्टर, ले विश्वास गर्थे कि झुट बारम्बार दोहोऱ्यायो भने सत्य जस्तो देखिन्छ। एवं रीतले यो संसदमा नयाँ अनुहारहरू कडा परिश्रम गरिरहनु भएको छ। 1945मा लेबर सांसद बेसी ब्राडकले विन्स्टन चर्चिललाई भन्नुभएको थियो कि तपाईँ मत्त हुनुहुन्छ। त्यसपछि प्रतिवादमा तत्कालै चर्चिलले भनेका थिए, तपाईँ र म्याडम तपाईँ कुरूप हुनुहुन्छ, म भोलि सोबर हुनेछु, तपाईँ कुरूपै रहनुहुनेछ। यस्तै यो संसदमा यस्तो हरकतहरू कुरूपहरूले देखाउन खोजेको हो कि भन्ने मलाई लागेको छ। तपाईँहरूले हद आक्रमण प्रयास गर्नुभएको छ, मूलत काङ्ग्रेसमाथि। यसकारण पनि तपाईँहरू प्रतिगामी गैर प्रजातान्त्रिक हो। घरमा चालक शम्भु दिलबहादुर थापाको रहस्यमय मृत्यु भयो, शालिग्राम पुडासैनीले दुरुत्साहनमा मर्नु पर्यो। यी घटनाहरू निरूपण भयो भन्न सकिँदैन। प्राकृतिक विपत्तिका बेला राष्ट्र एकजुट हुनुपर्ने सम्मानित अदालतको आदेश अवज्ञा गर्दै हस्ताक्षर कार्यक्रम सञ्चालन गर्नुहुन्छ। हामी पहाडबाट घाइतेहरू उद्धार गर्दैछौँ, ज्यान जोगाइरहेका छौँ, गरिबलाई रोजगारी दिइरहेका छौँ, भ्रष्टाचार विरुद्ध आफ्नै पार्टीभित्र पनि आवाज उठाउँछौँ। के तपाईँहरू पनि आफ्ना घोटालाहरूको बारेमा, स्क्यामरहरूको बारेमा आवाज उठाउन सक्नुहुन्छ? एउटा पत्रकारिताको विषयमा तपाईँहरूले संसदमा के बोल्नुभयो भने संसदमा पनि सारा पत्रकारहरू, सारा छापाहरूलाई विरुद्धमा, उहाँहरूको विरुद्धमा तपाईँहरूले चाहिँ एउटा स्टेटमेन्ट जारी गर्नुभयो। प्रेस स्वतन्त्रताको विरुद्धमा तपाईँहरूले विज्ञप्ति जारी गर्नुभएको छ। जो बोल्छ उसैको हालत ढाकाराम र मुकुल जस्तो भइदिन्छ। अनि तपाईँहरू हामीलाई लोकतन्त्र र कानुनी शासन सिकाउनुहुन्छ। रास्वपा प्रचारबाजीले भरिएको पार्टी हो भन्न नपरोस्।
तपाईहरू फोकाहरू हुन् भन्न नपरोस्। ऐतिहासिक योगदानमाथि धब्बा लगाउने प्रयास नगर्नुहोस्। पहिले तपाईँले आफ्ना दागहरू सफा गर्नुहोस्। तपाईँ नपग्लँदै मलाई कुनै मौका मिलेमा कडा परिश्रम गरेर तपाईँको प्रतिवाद म आफै गर्न सक्नेछु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, यही असार 30 गते बागलुङ ताराखोलादेखि गलकोट हटिया जाँदै गरेको बोलेरो पिकअप दुर्घटना हुँदा प्रतीक श्रीस लगायतका यात्रुहरू गम्भीर घाइते हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारको यथोचित प्रबन्ध मिलाउनको निम्ति नेपाल सरकारसँग म जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, घुस लेनदेनको विषयमा केही माननीय मन्त्रीजीहरूको अडियो सार्वजनिक भएको छ। प्रधानमन्त्री केपीजी हुँदैखेरि गोकुल बास्कोटाजीले यस्तै कुरा सार्वजनिक हुँदाखेरि राजीनामा दिनुभएको थियो। दुनियाँ अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, हामी भ्रष्टाचार गर्दैनौँ, यो भनाइ सम्माननीय प्रधानमन्त्रीज्यूको हो। सम्माननीय सभामुख महोदय, शून्य सहनशीलता कहाँ छ? भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता कहाँ छ? सम्माननीय सभामुख महोदय, लोकतन्त्रको इमानी शासन प्रणाली कहाँ छ? नैतिक मानक मूल्य र मान्यताको प्रतिबद्धता कहाँ छ? जसले जे मन लाग्यो त्यही गर्ने, आफ्नो मान्छे भएपछि जसो गरे पनि हुने, यही हो लोकतन्त्र, लोकतान्त्रिक संस्कार र संस्कृति। सम्माननीय सभामुख महोदय, हामी ग्रे लिस्टमा छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट निकै नेगेटिभ छ। खोइ सरकारको भ्रष्टाचार नियन्त्रण सम्बन्धी स्पष्ट धारणा सम्माननीय सभामुख महोदय? त्यसकारण तत्काल जनताले थाहा पाउने गरी माननीय मन्त्रीजीहरूको बारेमा आएका कुराहरू के हुन्, सम्माननीय प्रधानमन्त्रीले जनताले थाहा पाउने गरी जवाब दिनको निम्ति म माग गर्दछु। धन्यवाद।